अहिले बिहान आज बैठक बोलाइएको थियो। आजको एजेन्डा कार्यसूचीहरूमा चाहिँ एउटा प्रमुख भनेको प्रधानमन्त्रीले विश्वासको मत लिने भन्ने छ, तर त्यो कार्यविधिमा रहेको अरू केही एजेन्डाहरूमा कुनैमा पनि प्रवेश गर्न नपाइकन नेपाली कांग्रेसका प्रतिनिधि सभा सदस्यहरूले बेल घेराउ गरेर सदन अवरुद्ध गर्नुभएको छ। यसमा सदन अवरुद्ध गर्दै गर्दाखेरि उहाँहरूले नाराबाजी गर्दै गर्दाखेरि सहकारीको छानबिन समिति गठन गर्ने माग गरिरहनु भएको छ। अब हामीलाई थाहा छैन यो प्रश्नको जवाफ कसरी दिने हो, किनकि हाम्रो सभापतिज्यूले हिजो रोस्टमबाटै एउटा सांसदको लागि सबैभन्दा आधिकारिक, सबैभन्दा धेरै आधिकारिक ठाउँ जहाँबाट आफ्नो जवाफ दिने र प्रश्न सोध्ने भनेकै रोस्टम हो, त्यहाँबाट बोलेर उहाँले भनिसक्नुभयो कि तपाईँहरू आफ्नै तरिकाले टिओआर बनाउनुहोस्, आफ्नै तरिकाले समिति बनाउनुहोस् भनेर भनिसक्नुभयो। तर हिजो साँझसम्म टिओआरको कुरामा कुरा नमिलेको कारण चाहिँ के थियो भने हामीले व्यक्ति केन्द्रित, व्यक्तिको नाम उल्लेख गरेर नभन्नुहोस् भनेर भनेको थिएँ। उहाँहरूले मानिरहनु भएको थिएन, उहाँहरू नाम उल्लेख गर्न चाहिरहनु भएको थियो र उहाँहरूले होइन यस्तो त धेरै पटक भएको छ, धेरै पटक भएको छ भनेर भन्नुभयो, तर झुटो बोल्नु हुँदो रहेछ उहाँहरू। समिति हो धेरैचोटि बनेको छ, तर हामीले यो हेर्नुहोस् यति लामो समिति अहिलेसम्म कतिवटा कुन कुन मितिमा बनेको छ भनेर तपाईँहरूलाई चाहिन्छ भने म अहिले उपलब्ध गराउँला यो डिजिटल कपी। अहिलेसम्म बनेको नेपालको संसदीय छानबिन समितिमा कुनै पनि समितिमा व्यक्तिको नाम उल्लेख गरेको छैन रहेछ। उहाँहरूले हामीलाई ठगिरहनु भएको रहेछ कि यस्तो हुन्छ भनेर। सुरुमा आनन्द प्रसाद ढुङ्गानाको नेतृत्वमा बनेको समितिदेखि लिएर अस्ति भर्खर बनेको समितिसम्म हामीले हेर्दै जाँदै गर्दाखेरि पनि लास्टमा बनेको 2079 साल 2 महिना 20 गते बनेको पहिलो यो 14वटा समिति छानबिन समितिमा 2054 साल 6 महिना 16 गते बनेको यो पहिलो र 14औंसम्म पुग्दै गर्दाखेरि कुनै पनि समिति बनाउँदै गर्दा समितिको शीर्षकमा मान्छेको नाम उल्लेख गरिएको छैन। उहाँहरूले त्यो ढिपी कसिरहनु भएको छ। अनि हामी गयौँ, पहिला यस्तो अभ्यास थियो कि थियो भने हामी स्वीकारौँला भनेर, तर छैन रहेछ यो अभ्यास होइन। तर पनि हामीले के भन्यौँ भने ल राख्नु छ राख्नुहोस्, नयाँ अभ्यास गर्नुहोस् तपाईँहरूले भनेर त्यो पनि स्वीकारिसक्यो। समिति कस्तो बनाउनुहुन्छ, कार्यविधि के हुन्छ, त्यसको पदावधि के हुन्छ, को को हुन्छ त्यसमा, कति सदस्य हुन्छ, त्यसको टिओआर कस्तो हुन्छ, नाम के राख्नुहुन्छ, सबै चिज तपाईँहरू गर्नुहोस्, हामी स्वीकार्न तयार छौँ, सर्वशक्ति लगाउनुहोस्, छानबिन समिति बनाउनुहोस् भनेर हामीले भनिसकेपछि अब यहाँ नाराबाजी गर्ने, त्यसको लागि छलफल गर्ने, त्यसको लागि योजना बनाउनुको सट्टा बिहान समिति बनाउनु भएको भए हुन्थ्यो, भनिसक्थ्यो। समिति बनाउनु कति समय चाहिन्छ, 2 घन्टामा त बनिहाल्छ। टिओआरको ड्राफ्ट हिजोसम्म बनेकै थियो, नाम लेख्ने कि नलेख्ने मात्र कुरा हो। नाम राखेर टिओआरलाई निरन्तरता दिएर समिति जेनरली संसदीय समिति सत्ता पक्ष र प्रतिपक्षको प्रतिनिधिमूलक हुन्छ, मान्छे छानेर हरेक पार्टीलाई यो यो नाम पठाउनुहोस् भनेपछि आधा घन्टाको काम हो हेर्नुहोस् गर्न चाहने हो भने। तर उहाँहरूले अहिलेसम्म हिजो हामीले भनेकोदेखि अहिलेसम्म 15-20 घन्टाको समय भइसक्यो, तर पनि उहाँहरूले बनाउने तदारुकता देखाउनु भएको छैन।
नाम राखेर हजुरहरू तयार हुनुहुन्छ कि नै?
हामीले त हिजो तपाईँ हुनुहुन्थ्यो यहाँ, सुन्नुभयो, सदनमा बोल्नुभएको सुन्नुभयो सभापतिले, त्यो गएर सुन्नुहोस्, जवाफ अहिले सोध्नै पर्दैन तपाईँले मलाई प्रश्न।
तपाईँहरू कहाँनिर चुक्नुभयो कि त्यत्रो पाठ पढाउँदा पनि काङ्ग्रेसलाई?
त्यहाँ लेखिस त्यो उहाँले भनिसक्नुभयो कि टिओआर तपाईँहरूले आफूले चाहे अनुसार बनाउनुहोस् भन्नुको मतलब तपाईँको प्रश्नको जवाफ त्यही हो होइन। नाम जेसुकै लेख्नुहोस्, अहिलेसम्म लेखिएको छैन। मैले तपाईँलाई भने तपाईँलाई चाहियो भने डिजिटल कपी पनि म दिउँला। अहिलेसम्म त्यो अभ्यास छैन रहेछ 56 सालदेखि 79 सालसम्म 14वटा समितिमा, तर पनि उहाँहरूले त्यो माग्नुभयो, त्यो पनि हामीले स्वीकारिदियौँ होइन। त्यसैले गर्दा अब उहाँहरूले हामीलाई सोध्नुपर्ने प्रश्न र उहाँहरूको बिहाफमा तपाईँहरूले हामीलाई सोध्नुपर्ने प्रश्न केही बाँकी नै छ जस्तो लाग्दैन। उहाँहरूले त काम गर्ने हो, अब समिति बनाउनुको लागि टिओआर बनाउने, समितिको सदस्यहरू छान्ने र समितिले काम थाल्ने हो। अब हामीले त सबै चिज जिम्मा दिइसक्यौँ त हिजो, अब त केही छैन नि हामीले भन्नुपर्ने। अब त्यो त उहाँहरूलाई सोध्नुहोस् कि तपाईँहरूलाई हिजो समिति बनाउनुहोस्, टिओआर बनाउनुहोस्, तपाईँहरू नै छानबिन गर्नुहोस्, तपाईँहरूले चाहे अनुसारकै छानबिन गर्नुहोस् भनिसकेपछि तपाईँहरू समिति बनाउनको लागि काम गर्न छाडेर नाराबाजी किन गर्दै हुनुहुन्छ भनेर नेपाली काङ्ग्रेसलाई सोधिदिनुहोस् कृपया। यो
जस्तो नेपाली काङ्ग्रेसको महामन्त्रीले हिजो तपाईँको सभापति बोलिसकेपछि एउटा पत्रकार सम्मेलन राखेर भन्नुभयो, गृहमन्त्री भन्दा पनि उहाँ चाहिँ आज बढी टिभी प्रस्तोता जस्तो देखिनुभयो। गृहमन्त्रीले तेरो फाइल खोल्ने भनेर धम्काउने होइन, धमाधम फाइल खोल्ने हो भन्नुभयो। गृहमन्त्रीलाई केले रोकिरहेको छ फाइल खोल्नलाई? खोल्ने ठाउँमा हुनुहुन्छ, खोल्ने ठाउँमा त गृहमन्त्री
सरकारले यो विदेशीलाई सूचना बेच्ने एजेन्टलाई पनि।
एउटा।
एउटा कुरा हेर्नुहोस्, तपाईँले भन्नुभएको कुरा पहिलो प्रश्न, त्यसमा चाहिँ के हो भने फाइल त्यो खुल्छ जुन फाइल बनेको हुन्छ। नेपाली काङ्ग्रेसले त्यो फाइलहरू बन्नै दिएको छैन अहिलेसम्म, होइन? टिकापुरको फाइल बनेको छ, होइन? भुटानी शरणार्थीको सभापतिज्यूको श्रीमतीको नाममा फाइल बनेको छ, कतिवटा त फाइल बनेकै छैन नि, बन्नै दिएको छैन। र अर्को कुरा, त्यो बेला तपाईँहरूले किन यस्तो केही न्याय र संविधान कानुनको आवाज किन उठाउनु भएन भनेर स्मरण गराउनु भएको? त्यो नेपाली काङ्ग्रेसको महामन्त्रीज्यूले गलत शब्द प्रयोग गर्नुभयो कि धम्की दिनुभयो भनेर। र इङ्ग्लिसमा एउटा स्टेटमेन्ट छ कि I am only responsible for what I speak, I am not responsible for what you perceive. तपाईँ के बुझ्नुहुन्छ भन्ने कुराको जिम्मेवारी मेरो होइन, मेरो जिम्मेवारी म के बोल्दैछु भन्ने कुराको मात्र हो। त्यसैले त्यसलाई बोलिसकेपछि फरक फरक किसिमले व्याख्या गर्न पाउँछ, त्यो स्वतन्त्रता हो। उहाँले व्याख्या गर्नुभयो, मैले पनि सुने, मैले पनि घर गएर पत्रकार सम्मेलन सुने, हामीमा के के प्रश्न उठ्यो भनेर। त्यसैले मलाई थाहा छ त्यसको जवाफ अब त्यो उठाउने हो भने अहिले मैले बोलिसकेपछि पनि उहाँहरूले फरक व्याख्या गर्न सक्नुहुन्छ, उठाउन सक्नुहुन्छ। तपाईँले भन्नुभएको त्यो एजेन्टको कुरा त्यो भेरिफाई हुन बाँकी कुरा हो, सोसियल मिडियामा यताउति आएको कुराहरू हो। र त्यसमा युएस एम्बेसीको एउटा डिप्लोमेटिक नोट भन्छ त्यसलाई, डिप्लोमेटिक नोटमा चाहिँ गगन कुमार थापा चाहिँ हाम्रो की इन्फोर्मेन्ट हो, होइन, हामीलाई सूचना उपलब्ध गराउने प्रमुख व्यक्ति हुन् भनेर लेखिएको छ। त्यो डिप्लोमेटिक नोट हो, त्यसलाई चाहिँ यतिकै हामीले त्यसमा यसलाई विदेशी एजेन्ट भनेर कारवाही गरिहाल्नुपर्छ भन्दा पनि त्यसमा छानबिन गर्ने हो।
महत्त्वपूर्ण विषय त्यो नबनिएको अथवा बनाउन नदिएको फाइलहरू बनाउनलाई चाहिँ हाम्रो गृह मन्त्रालय आज तयार छ।
छ, हामीले काम गर्न थालिसक्यौँ, हामीले काम गर्न थालि नै सक्यौँ।
कहिले सुरु हुन्छ त्यो?
तपाईँलाई म यो दिन यो ठाउँमा यसलाई पक्राउ गरिनेछ भन्न सक्दिनँ, त्यो भन्ने कुरा पनि होइन। तर मैले अस्ति तपाईँहरूकै अगाडि पनि बोलेको थिएँ कि अब यो सुरु हुनुपर्छ, होइन, अब सहीको हो गलतको हो भन्ने कुरा। र एउटा कुरा तपाईँहरूलाई म स्मरण गराउन चाहन्छु, अरू अरू दलमा जति प्रश्नहरू उठिरहेका छन् त्यो सबै उहाँहरूको राजनीतिक हैसियत दुरुपयोग गरेको, अख्तियार दुरुपयोग गरेको बारेमा प्रश्न छ। हामीमाथि जति प्रश्न उठाइरहेका छन् राजनीति सुरु गर्नुभन्दा अगाडिको प्रश्नहरू हो। त्यसैले गर्दा हामीले कतै कुनै प्रश्नहरू उठिराखेको छ भने पनि हाम्रो दलको कोही पनि व्यक्तिले राजनीतिक ओहदाको दुरुपयोग गरेर उठिएको प्रश्नहरू होइन। यो उहाँहरूको पृष्ठभूमि, पहिलाको व्यवसाय, पहिलाको कारोबारसँग जोडिएको, यसमा करदाताको एक रुपियाँ पनि सम्बन्धित छैन। त्यसैले गर्दाखेरि र अर्को कुरा, लोन लिएको, म तिर्छु भनेको वा तिर्दै गरेको, अब आज कान्तिपुरको फ्रन्ट पेजदेखि उहाँको त्यसको जवाफ त दिइसक्नुभयो कि त्यो त अब हेर्नुहोस्, एउटा यत्रो ठुलो नेता, यत्रो ठुलो मिडियाले होइन क्यास इन्जेक्सन र डाइरेक्टर्स लोनको डिफ्रेन्सेस बुझ्दैन भने त अब के कुरा गर्ने, होइन? त्यो डाइरेक्टर्स लोनलाई चाहिँ उहाँले सहकारीको पैसा लिएर आयो भनेर क्यास इन्जेक्सन देखाइदिनु भयो, त्यो होइन, त्यो फन्ड इन्जेक्सन होइन, त्यो डाइरेक्टर्स लोन हो, त्यो हुन्छ। किनकि त्यहाँ तपाईँले देख्नुभयो कतै पनि सहकारी, कुनै सहकारीको नाम उल्लेख गरेको छैन। त्यसैले गर्दाखेरि यो प्रश्नहरू, यो स्नो बलिङ क्वेसन्स भन्छ होइन, त्यो हिउँको डल्लो उर्किँदै जान्छ, उड्दै जान्छ अनि क्वेसनहरू आउँदै जान्छ भन्ने हो। यो निरन्तर भइरहन्छ, त्यतिकै नियत भयो भने।
विदेशीलाई सूचना बेच्ने एजेन्ट खोज्दै खोज्दैन विदेशीलाई एजेन्ट सूचना बेच्ने एजेन्टलाई खोज्दै खोज्दैन सरकारले।
हजुर खोज्छ नि, त्यो त खोजिहाल्छ नि, होइन? त्यो खोज्छ, छानबिन हुन्छ।
यति गम्भीर विषय सार्वजनिक सत्तामा आयो भनेर संसदमा गर्दा छान्नु त
त्यो अब हिजो बोलिसक्नु भयो त्यो कुराको बारेमा छानबिन हुन्छ, अर्को नोट आउँछ, होइन? र त्यसमा चाहिँ त्यस्तो सेन्सिटिभ कुरा तपाईँले सोध्दैमा म जवाफ दिँदै गरेर बस्न पनि सक्दिनँ।
विश्वासको मत विश्वासको मतको प्रक्रिया अगाडि बढ्छ।
विश्वासको मतको प्रक्रिया अगाडि बढ्छ र सत्ता पक्षले आजको विश्वासको मत पाउँछ।